नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। 6 प्रश्नमा आज हामी वामपन्थी नेतृत्वको सरकार बनिसकेपछि मुलुकको आर्थिक नीति, अर्थतन्त्र र निजी क्षेत्रको अपेक्षाको विषयमा आज हामीसँग नेपाल उद्योग बाणिज्य महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ हुनुहुन्छ। उहाँ एनए ग्रुपको पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजी।
अहिले मुलुकमा वामपन्थीहरूको नेतृत्वमा सरकार बनेको छ र जनताले 5 वर्षका लागि म्यान्डेट दिएका छन् र वाम गठबन्धनको सरकारले कस्तो खालको आर्थिक नीति लिएर अगाडि बढ्दैछ र वैदेशिक सहायताको परिचालन र उद्योग व्यापारको नीति के कस्तो आउँदैछ भन्ने विषयमा पनि निजी क्षेत्र र अर्थतन्त्रले नजिकबाट हेरिरहेको अवस्था छ र जनतालाई आर्थिक समृद्धि र विकासको एजेन्डाहरू दिने भनेर सरकारले प्राथमिकतामा पनि राख्दै आएको छ र पछिल्लो समय शेयर बजारमा भने गिरावट आइरहेको छ र विदेशी लगानी पनि उत्साहजनक रूपमा अझ बढ्न सकिरहेको अवस्था छैन र निजी क्षेत्रको मनोबल अझ हेर्न बाँकी नै छ। यसै विषयमा निजी क्षेत्रले अर्थतन्त्रलाई कसरी हेरिरहेको छ त, अथवा वाम गठबन्धनको सरकारले ल्याउने आर्थिक नीतिहरूलाई निजी क्षेत्रको अपेक्षा के छ भन्ने विषयमै आजको बहस केन्द्रित रहनेछ। र यहाँ लामो समयदेखि उद्योग वाणिज्य क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ र उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र वाम गठबन्धनको सरकार बनेको छ, निजी क्षेत्रको अपेक्षा भनौँ, विश्वास, आशा कस्तो छ, कस्तो राख्नु भएको छ यहाँहरूले?
अब नवराजी, मैले भन्नुपर्दाखेरि तपाईँको सबैभन्दा ठुलो एचिभमेन्ट या ठुलो कुरा के हो भने नेपाली जनताले धेरै वर्षपछि एउटा स्थायित्व, एउटा स्टेबल गभर्मेन्टको चाहिने अवस्था आएको चाहिने देखेका छन् र आम जनताले जुन वाम गठबन्धनलाई विश्वास गरेर जुन एउटा सरकार गठन गर्नमा चाहिने मेजोरिटी दिएर पठाएको छ, अब आउने दिनहरूमा भनेको आर्थिक विकास र आर्थिक समृद्धिमै प्रायोरिटी दिएर अगाडि बढ्नुपर्ने कुरा आम नेपाली जनताको सोचाइ र भनाइ, त्यस्तै विभिन्न सबैजसो पोलिटिकल पार्टिजहरू र नेताहरूको पनि भनाइ त्यही छ। मुलुकले धेरै समय अस्थिरताको अवस्थाको समयमा द्वन्द्व, सशस्त्र द्वन्द्वदेखि लिएर धेरै समय खर्च गरिसकेको छ। अब आएर एउटा स्थायित्व चाहिने, स्थायित्व र स्टेबिलिटी चाहिने पाएको महसुस भएको छ र गभर्मेन्ट पनि गठन चाहिने भइसकेको छ। र आजको दिनमा निश्चय पनि निजी क्षेत्र पनि ज्यादै उत्साहित भएका छौँ। धेरै लामो समयपछि एउटा स्टेबल गभर्मेन्ट, एउटा 5 वर्षसम्म चाहिने सरकार, वाम गठबन्धनको सरकार रहने चाहिने अवस्था देखिएको छ र यो स्टेबिलिटीको परिस्थितिमा हामी आर्थिक विकासमा ठुलो फड्को मार्न चाहिने सकिन्छ। अब अहिलेका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू लगायत क्याबिनेटका विभिन्न मन्त्रीज्यूहरूले हरेक फोरममा, हरेक कार्यक्रममा उहाँहरूले बोल्नु हुँदाखेरि अब भनेको हाम्रो मुख्य एजेन्डा, प्राथमिकता भनेको आर्थिक समृद्धि र आर्थिक विकास हो र त्यसको लागि सरकारको प्रतिबद्धता चाहिने कमिटमेन्ट देखाइरहेको छ। अब यो त भयो तपाईँको, अब कसरी गर्ने त, सम्भव कसरी छ त? अब बाटो त आइसक्यो, बाटो प्रष्ट भइसक्यो, 5 वर्षसम्म स्थायी सरकार हुने भइसक्यो। बिचबिचमा पहिला जस्तो हरेक 9-9 महिनामा सरकार परिवर्तन हुने अवस्था छैन, हुनु पनि भएन अब। त्यसकारण यो कुरामा अहिले हामी कहाँ सबैभन्दा अलिकति कमी कमजोर भनेको प्रशासनतिर देखेको छु मैले, ब्युरोक्रेसीमा।
जस्तो यहाँले अघि भन्नुभयो नि, आर्थिक समृद्धिको हामी आशा राखेका छौँ, हरेक मन्त्रीले, प्रधानमन्त्रीले पनि यही भन्दै आउनुभएको छ हरेक फोरमहरूमा।
हो हो,
र वाम पार्टीहरूले, वामपन्थी पार्टीहरूको घोषणापत्रमा यही कुरा उल्लेख गरिएको थियो, आर्थिक समृद्धि, हामी मिलेर आर्थिक समृद्धि ल्याउँछौँ, विकास गर्छौँ भनेर उहाँले भन्नुभएको थियो होइन।
उल्लेख भएछ। हो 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 हो,
र निजी क्षेत्रले नै अब विकास हुन्छ र लगानी पनि बढ्छ भन्ने आशा लिएको छ यहाँले भन्नुभयो। तर के आर्थिक समृद्धि कुनै जादुको छडी त होइन कि रातारात दिनरातमै आइहाल्ने, छिटो छिटो आउने? तर आर्थिक समृद्धि ल्याउने आधार के त? तपाईँहरूले के लाग्छ?
होइन, तपाईँले भने निश्चय पनि ओभरनाइट हुने होइन, होइन?
जस्तो
तर अब अवस्था र मुलुकको अवस्था आधार चाहिँ बनिसकेको छ आर्थिक विकास र आर्थिक समृद्धिको लागि, होइन? अब त्यस सन्दर्भमा अरू पनि धेरै कामहरू गर्नुपर्ने बाँकी छ। मैले भने नि, सबैभन्दा पहिला त अब यो प्रशासनमा व्यापक सुधार ल्याउनु पर्यो, होइन?
प्रशासनमा सुधार भनेको कर्मचारी तन्त्रमा
कर्मचारी तन्त्रमा, ब्युरोक्रेसीमा, हिजोको दिनमा या आजसम्मको दिनमा जुन ब्युरोक्रेसीहरूको
हिजोको दिनमा जस्तो यहाँहरूले उद्योग धन्दा लगाउँदा, उद्योगहरू खोल्दा, नवीकरण गर्दा के अप्ठ्यारो थियो?
धेरै अप्ठ्यारोहरू छ, होइन? धेरै एउटाले अर्कोलाई देखाउने, अर्कोले अर्को मन्त्रालय देखाउने, एउटा जुन किसिमले स्मुथली र एउटा चाहिँ नि भनौँ प्रोत्साहन पाउनु पर्ने थियो भनौँ न, एउटा इन्करेजमेन्ट, त्यो चाहिँ नि हामीले कर्मचारीहरूबाट पाएनौँ, होइन? त्यस कारण त्यसमा व्यापक सुधार आउनु पर्यो। अब अर्को कुरा भनेको हाम्रो जुन आर्थिक एजेन्डा, आर्थिक मुद्दामा सम्बन्धित पोलिसीहरू जुन छ, ऐनहरू जुन छ, त्यहाँनिर पनि हामी व्यापक सुधारहरू ल्याउनु पर्ने बाँकी छ र ल्याउनु पर्छ। र सरकारले यो आर्थिक विकासको क्रममा नीति नियमहरूको बनाउने सन्दर्भमा या कुनै चेन्जेसहरू गर्ने क्रममा निजी क्षेत्रलाई विश्वासमा चाहिने लिन सक्नु पर्यो, निजी क्षेत्रले दिएका सुझावहरूलाई लिन सक्नु पर्यो, तब मात्र चाहिने सजिलोसँग भन्नु हामी आर्थिक विकास, आर्थिक समृद्धि भनिराखेको छ, सम्भव चाहिने मैले देखेको छु।
जस्तो यहाँले अघि पनि भन्नुभयो नि कर्मचारी तन्त्रमै सुधार गर्न आवश्यक छ र राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई सुधार गर्न सकिरहेको छैन होइन।
हो,
जस्तो उद्योग मन्त्री मातृका यादवले सबै उद्योगीहरूलाई करको दायरामा ल्याउने र कुनै पनि काम गर्दा घुस नदिनको लागि आग्रह गर्नुभएको छ नि त।
उहाँले सही कुरा गर्नुभयो। हेर्नुहोस्, कोही व्यक्तिले केही पनि व्यवसाय गर्दाखेरि त्यसबाट प्राप्त हुने आम्दानीमा आयमा आयकर चाहिँ तिर्नुपर्छ र सबैजना उद्योगी, सबै उद्योग व्यवसायीहरू या आर्थिक चाहिने आर्जन गरिरहेका सबै व्यक्ति या सङ्घ संस्थाहरू आयकरको घेराभित्र आउनै पर्छ। हेर्नुहोस्, उहाँले सही भन्छ, त्यसमा हामीको विमति छैन।
उद्योगीहरूले कर बुझाएको पनि
खालि एउटा होइन, खालि एउटा जुन एउटा घुसको कुरा तपाईँले भन्नुभयो होइन, त्यो गर्ने भन्ने कुरामा त्यो चाहिँ नि उद्यमी व्यवसायीहरूको बाध्यता पनि कहिलेकाहीँ हुन्छ क्या, हामीले दिन चाहेर दिनु पनि होइन। यो प्रशासनभित्र यस्तो किसिमको चाहिँ नि अब संयन्त्र छ कि जसले गर्दाखेरि हाम्रो काम, निजी क्षेत्रका उद्यमी व्यवसायको काम अगाडि बढाउनलाई कहिलेकाहीँ बाध्यताको अवस्था छ भने फेरि सबै उद्योगपति व्यापारीहरू हेर्नुहोस्, यो चाहिँ नि घुस खुवाएर काम गर्ने खालका छैन। केही उद्यमी व्यवसायीहरूमा होला, केही उद्यमी व्यवसायहरूको कारणले सबै उद्योगी व्यवसायीहरूलाई त्यो चाहिँ चार्ज गर्नु चाहिँ नि मलाई लाग्छ ठिक छ होइन भन्ने कुरा लाग्छ।
मन्त्रालयमा, विभागमा, कार्यालयमा जहीँ तहीँ यहाँले पनि भन्नुभयो कि कर्मचारी तन्त्रमा घुस खुवाउनु पर्ने काम गर्दाखेरि, फाइल अगाडि बढाउँदाखेरि अथवा प्रोजेक्ट पास गर्दाखेरि होइन, त्यो खालको बाध्यता समस्या छ।
हिजोको दिनमा थियो, अब आजको दिनमा पछि अब भोलि हुने आउने दिनहरूमा कसो होला त्यो हेर्नु बाँकी छ। किनभने अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले हरेक जसो कार्यक्रममा उहाँले चाहिँ नि भ्रष्टाचारको चाहिँ नि को अन्त गर्छु र हुनुपर्छ र भ्रष्टाचारलाई शून्य अवस्थामा ल्याउनुपर्छ भन्ने कुरा उहाँले जुन प्रतिबद्धता देखाउनु भएको छ, अब त्यसलाई चाहिँ नि कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा हामीले हेर्नु बाँकी छ। हेर्नुहोस्, यसको अन्त चाहिँ हुनैपर्छ तपाईँको है। अब हाम्रो म त उदाहरणै दिन्छु तपाईँको, यो एफडिआई भन्छ हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, विदेशी लगानीकर्ताहरू मैले आफूले अनुभव गरेका छु, आफूले देखेका छु, यहाँ आएका छन् लगानी गर्नेलाई होइन, आउँछ र उहाँहरूले सम्बन्धित विभागमा मन्त्रालयमा होइन कन्ट्याक्ट गर्नुहुन्छ र हामी पनि साथ साथमा होला।
अब घुस लिने र दिने भन्ने कुरा जुन छ नि,
र कोही कोही एकदम जेन्युन इन्डस्ट्रियलिस्टहरू, फरेन इन्भेस्टरहरू जो नेपालमा आएको छ, आएर पनि फर्केर गएको छ, उनीहरूको यहाँको एउटा ब्युरोक्रेटिकल प्रोसेसमा जुन किसिमको अप्ठ्यारो पार्ने अवस्था ल्याउने त्यो देखेर पनि फर्केर पनि गएको छैन। एउटा कुरामा यहाँ के जोड्न चाहन्छु भने आर्थिक विकास, आर्थिक विकास भन्छौँ हामी, डेभलपमेन्ट भन्छौँ। डेभलपमेन्ट पुँजी नभइकन हुन सक्दैन होइन। डेभलपमेन्ट बाहिर विदेशबाट विदेशी लगानीकर्ताहरूको यहाँ गएर लाग्नु नलागिकन हुँदैन र विदेशी क्यापिटल पनि भित्र आउन सक्नु पर्यो। त्यसपछि डेभलपमेन्ट हुनुमा ज्यादै चाहिने एउटा सहिलोपनको वातावरण चाहिने बन्छ। अब विभिन्न काम गर्नेहरू विभिन्न प्रक्रियामा एउटा ऐन एउटा पोलिसी जुन चेन्जेस गर्ने कुरा पनि आइरहेको छ, त्यो सन्दर्भमा वैदेशिक लगानीको लागि एफडिआईको लागि पनि ज्यादै सरलीकरण गर्नुपर्छ, एट्र्याक्टिभ पोलिसी ल्याउनु पर्यो, इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसी ल्याउनु पर्यो र वान पोइन्ट स्टप जहाँबाट सम्पूर्ण वैदेशिक लगानीकर्ताहरूको भनौँ न समस्याहरू भनौँ या वैदेशिक लगानीकर्ताहरूको लगानी गर्नुको लागि जुन किसिमको एउटा सरकारबाट लिनुपर्ने एउटा के भनौँ त्यसलाई लिनुपर्ने एउटा पर्मिसन एकै बिन्दुबाट अन्त होस् छोटो समयमा। त्यसले गर्दाखेरि यहाँ विदेशी हेर्नुहोस्, नेपाल भनेको ज्यादै एउटा लाइन अफ अपर्च्युनिटी हो हाम्रो मोड
जस्तो विदेशी लगानीकर्ताहरू पनि कतिपय अवस्थामा फिर्ता पनि गएका छन्।
छन्।
हाम्रो कर्मचारी तन्त्रको समस्या, राजनीतिक हस्तक्षेप होला होइन, राजनीतिक वातावरण नभएको अस्थिर राजनीतिक अवस्थाको कारण विगतमा, र अहिले स्थिर गभर्मेन्ट बनेको छ होइन, र राजनीतिक स्थायित्व छ।
हो हो
यो अवस्थामा प्रशासनमा तपाईँलाई सुरुमा नै भन्नुभएको थियो, एउटा इङ्गित गर्नुभएको छ, ठिक छ राजनीति त परिवर्तन भयो तर विकास समृद्धि भनिरहेछौँ, हाम्रो ब्युरोक्रेसी त्यही छ, पुरानै संयन्त्र छ, राजनीतिक सोच पनि अझ पुरानै अवस्थामा छ, भाषणमा अथवा जुनसुकै क्रान्तिकारी कुरा गरे तापनि व्यवहारमा हामी शुद्धिकरणमा आउन सकिरहेका छैनौँ भन्ने जस्तो सङ्केत तपाईँले अघि देखाउँदै हुनुहुन्छ भने तपाईँले राजनीतिक नेताहरूको व्यवहारमा पनि सुधार हुनु पर्यो, प्रशासनमा नि सुधार हुनु पर्यो र कर्मचारी तन्त्र पनि सुध्रिनु पर्यो भन्न खोज्नु भएको हो।
हो, मोटामोटी कुरा त्यो हो। त्यो राजनीतिक संयन्त्रमा मैले योपालिदेखि धेरै सुधार आइसकेको छ
अब राजनीतिक पार्टी जस्तो राजनीतिक पार्टीहरूलाई पनि भोलि उहाँहरूलाई भोटको लागि अथवा भोलि उहाँहरू के छ भने निर्वाचनबाट आउनु भएको छ, धेरै खर्च गर्नुभएको छ चुनावमा होइन, त्यो निर्वाचनमा भएको खर्च पनि उठाउनु पर्ने हुनसक्छ भने फेरि उही कमिसन तन्त्र, उही फेरि भनौँ ठेक्कापट्टामा आफ्ना मान्छेलाई दिने, आफ्ना पार्टीका मान्छेलाई दिने, आफ्ना कार्यकर्तालाई ल्याउने भन्ने सोचबाट त उहाँहरू पनि अलग रहन सक्नु भएको छैन नि त।
होइन। हेर्नुहोस् नवराजजी, अब हिजोको कुराहरूलाई हामी पछाडि राखौँ कि गोइङ फरवर्ड, अब आउने दिनहरूमा कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढ्ने सम्भव छ होइन मुलुकको आर्थिक विकासको लागि। मैले अघि नै भनेन, अब आर्थिक यो सरी यो पोलिटिकल इस्युजहरूमा राजनीतिक इस्युहरूको जुन इस्युजहरू छ त्यसको मोटामोटी अन्त भइसकेको छ होइन। तिनै तहको हाम्रो निर्वाचन पनि सफलतापूर्वक सम्पन्न भइसकेको छ होइन। स्थायित्व सरकार गठन भइसकेको छ, जनताले म्यान्डेट दिइसकेको छ। अब अहिले पनि सरकार भनेपछि वाम गठन सरकार भनौँ, हिजोकै दिनमा फेरि फर्केर गयो भने उहाँहरूको भविष्य समाप्त हुन्छ भने म भनिदिन्छु। हेर्नुहोस्, जनताले त ठुलो आश गरेरै यो वाम गठबन्धन सरकार पार्टीलाई एउटा मेजोरिटी भोट दिएर सरकारमा ल्याइसकेको छ। अब अहिलेको क्रममा मलाई जस्तो लाग्छ जुन अहिले वाम गठबन्धन सरकारको गठन भएको छ, उहाँहरूको अहिलेसम्मको एक्टिभिटी, उहाँहरू अहिलेसम्म बोलेका कुरा, उहाँहरू अहिलेसम्म सोचेका कुराहरू हेर्दाखेरि आउने दिनहरू मैले राम्रो लक्षण देखेको छु। हिजोको कुराहरू हिजोको दिनमा जस्तो हुने देख्ने अवस्था चाहिने छैन अब, त्यसकारण छैन।
त्यो मानसिकतामा परिवर्तन हुनु पर्यो।
अब भनेको जनताले दिएको म्यान्डेटलाई लिएर यो सरकारले काम गरेरै देखाउने हो, हाम्रो सर्भाइभल त्यसैमा छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। यो 5 वर्षको, 5 वर्ष फेरि पछि इलेक्सन हुन्छ। त्यसकारण यो एउटा नेपालभित्र ठुलो परिवर्तन आएको छ क्या। अब आउने पोजिटिभली हामी सबैले सोचेर जाउँ। अहिले भनेको आर्थिक विकास, आर्थिक समृद्धि हो, त्यसको लागि हरेक क्षेत्रका हरेक आफ्नो आफ्नो चाहिने जिम्मेवारी चाहिने छ। त्यतिकै निजी क्षेत्रको पनि जिम्मेवारी हुन्छ।
जस्तो अघि तपाईँले सुरुमा भन्नुभयो नि, प्रधानमन्त्रीले भ्रष्टाचारलाई शून्य तहमा चाहिँ लैजान सक्नुपर्छ, घुस
हेर्नुहोस्, हो हो, उहाँले बोलिराख्नु भएछ, उहाँले कमिट गर्नुभएछ म ल्याउँछ भनेर। हो,
लिने र दिने दुवै दोषी छन् होइन, दोषी हुन्छन्, त्यसलाई कसरी रोक्ने?
दुवै दोषी हुन्छन्। हो, कसरी रोक्ने? त्यही त अब गभर्मेन्टको नि एउटा जुन कमिटमेन्ट आएको छ त्यसमा
जस्तो जलविद्युतमा, उद्योगमा अथवा भनौँ न ऊर्जामा लाइसेन्स लिँदादेखि नै त्यो क्रम सुरु हुन्छ, प्रोजेक्टको त काम पछि छ।
होइन, यो सबै हेर्ने क्रम त बाँकी छ। एउटा राम्रो कुरा शुभ सङ्केत के भने सुरुमै एउटा कमिटमेन्ट आइसक्यो क्या गभर्मेन्टबाट, जुन गभर्मेन्ट आम जनताले एउटा ठुलो विश्वासको साथ होइन पठाएको छ, विथ अलमोस्ट 2/3 मेजोरिटी भनौँ न होइन। अहिले चाहिँ नि अवस्था भिन्न छ। त्यसकारण तपाईँले भनेको जस्तै अब त्यो त क्रम हेर्नु बाँकी नै छ, हेर्नुहोस्। तर मलाई भित्री मनदेखि के लाग्छ भने यो आउने दिनमा यस्ता विकृतिहरू घटेर जान्छ, घट्दै जान्छ। अब जिरोमै आउँछ भनेर म भन्न सक्दिनँ, र धेरै मात्रामा सुधार आउँछ। त्यसकारण पनि अब जुन एउटा मैले सुरुमै भने यो कर्मचारीमा ब्युरोक्रेसीमा पनि ठुलो सुधार आउनु आवश्यक छ। खालि प्रधानमन्त्री मन्त्रीहरूले मात्र चाहेर पनि हुन सक्दैन। साथसाथै मैले अघि पनि निवेदन गरेँ, निजी क्षेत्रलाई पनि कन्फिडेन्समा लिएर विश्वास गरेर सँगसँगै अगाडि जान सक्नुपर्छ। र निजी क्षेत्रबाट दिने सुझाव भनेको व्यक्तिगत स्वार्थभन्दा पनि देशको आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि कस्ता किसिमका नीति नियमहरू आउनुपर्छ भन्ने कुरामै हामीले सुझाव दिनु हो। हामीले संसारभरि घुमेको छौँ, कुन मुलुक कसरी प्रगति भयो, त्यहाँ किन भयो, के कारणले भयो, कुनै कुनै मुलुक किन अगाडि बढ्न सकेन, के कारणले भएन, कुरा हामीलाई थाहा छ नि। त्यो सबै हेरेर समस्त रूपमा हामीले दिएका सुझावहरूलाई बिना स्वार्थ संस्थागत रूपमा दिएको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र त्यो सुझावलाई पनि पोलिसीभित्र राखेर कार्यान्वयन गर्न सक्यो भने हाम्रो देश किन 5 वर्षपछि त एउटा डेभलपिङ कन्ट्रीमा प्रवेश गर्न सक्छौँ।
जस्तो यहाँले इकोनोमिक डिप्लोमेसीलाई नजिकबाट हेर्नु भएको छ यहाँ आफैले पनि, र भारत र चीनसँगको व्यापार घाटा बढ्दो छ र लगानी पनि अहिले भारत र चीनको विषयमा कुरा उठिरहेको छ र निर्वाचनको विषयलाई लिएर युरोपियन युनियनको जुन प्रतिक्रियाहरू आइरहेको छ, सरकारी पक्ष र युरोपियन युनियन बीचको जुन खालको कुराहरू आयो नि, यसले कता कता दात्री निकायहरूसँगको सम्बन्ध पनि बिग्रने हो कि के देख्नुहुन्छ?
हो, होइन, बिग्रिने त कुरै आउँदैन, बिग्रिन पनि दिनु भएन होइन। मैले आजै मात्र पनि सुने युरोपियन युनियनको स्टेटमेन्टप्रति उहाँहरूले दिएको र त्यसप्रति सम्माननीय प्रधानमन्त्रीले जे बोल्नुपर्ने हो उहाँले पनि आफ्नो चाहिने त्यो विषयमा बोलिसक्नु भएको छ होइन। त्यो विषयमा म अरू बढी चाहिने बोल्न चाहन्न। र निश्चय पनि हामीले नेपालले सबै मुलुकहरूसँग हाम्रो राम्रो सम्बन्ध राख्नुपर्छ र हाम्रो आन्तरिक मामलामा पनि, नेपालको आन्तरिक मामलामा पनि कुनै पनि विदेशी मुलुकहरूले हस्तक्षेप गर्नु भएन, यो गर्नुपर्छ त्यो गर्नु भएन भन्ने कुरा हाम्रो आन्तरिक कुरा हामी आफैले थाहा छ, हामी आफैले सुधार्छौँ यदि कुनै कहीँ गल्ती भएको भए होइन। त आन्तरिक मामलामा, आन्तरिक कुरामा कुनै पनि विदेशीहरूबाट बोल्नु र हस्तक्षेप गर्नु चाहिँ त्यो गलत हो।
जस्तो अहिले जुन कुराहरू बाहिर आइरहेको छ नि, यसले नेपालको दात्री संस्थाहरू, दात्री निकायहरूसँगको सम्बन्धलाई पनि अलिकति बिगार्ने हो कि भन्ने आशंका पनि छ।
होइन, अब दुवै पक्षबाट आइसकेको छ, युबाट पनि फेरि स्टेटमेन्ट आइसकेकै छ, सरकारको तर्फबाट प्रधानमन्त्री पनि बोलिसक्नु भएको छ।
अब यो प्रक्रिया जुन किसिमको कुराहरू छ त्यसलाई त दुवै पक्षले एउटा अन्डरस्ट्यान्डिङ गरेर मिलाएर अगाडि जानै पर्छ। हेर्नुहोस्, यो चाहिँ दुवै पक्षलाई महत्त्वपूर्ण छ।
अब अलिकति एउटा कुरा प्रसङ्ग जोडौँ। नेपालको भू राजनीतिमा चाहिँ पछिल्लो दिनहरूमा भारत र चीनसँगको सम्बन्ध, लगानी, व्यापार जे भनौँ, पाकिस्तान पनि जोडेर आएको छ होइन, यी विषयहरू, यी मुलुकहरू जोडेर आइरहेका छन् नि, निजी क्षेत्रले आफूलाई कहाँ भेटाइरहेको छ यो अवस्थामा?
निजी क्षेत्रले कहाँ के भन्नु बुझेन।
जस्तो अहिले पछिल्लो दिनहरूमा नि जस्तो अहिले नेपालको भारतसँगको व्यापार घाटा उच्च छ, त्यसरी चीनसँगको व्यापार घाटा पनि उच्च छ र लगानी, चिनिया लगानी पनि आकर्षित भइरहेको अवस्था छ। यो अवस्थामा नेपालको वैदेशिक नीति, लगानी चाहिँ कुन रूपमा अगाडि बढ्नु पर्ला?
त्यही त यो जुन आर्थिक हाम्रो के व्यापार घाटाको कुरा छ, यो ज्यादै सिरियस कुरा छ। हेर्नुहोस्, हाम्रो व्यापार घाटा दिन प्रतिदिन बढ्दै गइराखेको छ। जुन किसिमको हमको एउटा रेमिटेन्स आउने छ मुलुकभित्र, त्यो पनि घटिराखेको छ होइन। यसलाई हामीले सबैले गम्भीरतापूर्वकै लिनुपर्छ। अब यो व्यापार घाटा घटाउनलाई हामीले निर्यात कसरी बढाउने त? एक्सपोर्ट बढाउन सक्नु पर्यो। म चाहिँ नि इम्पोर्ट घटाउन सक्नु पर्यो भन्दैन, होइन, निर्यात कसरी बढाउने त? अब त्यो निर्यात बढाउने सन्दर्भमा मैले हेर्दाखेरि दुई तिनवटा कुरामा हामीले प्राथमिकता दिनुपर्छ। एउटा टुरिज्म सेक्टर हेर्नुहोस्, पर्यटन क्षेत्र। नेपाल अति सुन्दर मुलुक, विदेशीहरूले, विदेशी मुलुकले ज्यादै मन पराउने मुलुक। र आजको दिनमा हामीले एउटा पर्यटन क्षेत्रमा जुन किसिमले विकास गर्न सक्नुपर्ने थियो त्यो गर्न सकिराखेको छ। त्यसका विभिन्न कारणहरू आफ्नै ठाउँमा छ। अब गठन भएको वाम गठबन्धन सरकारले नेपालमा टुरिज्म डेभलप गर्नलाई, पर्यटकहरू बढी से बढी ल्याउनलाई यो 10 लाखको टार्गेट, 15 लाखको टार्गेट राखेर यो के पनि होइन, त्योभन्दा बढी ल्याउन सक्छौँ हामीहरू। तर के गर्नु पर्यो त? नम्बर 1 इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, कनेक्टिभिटी बढाउनु पर्यो। अहिले तुरन्तै भनौँ एयरपोर्टको कुरा गर्नुहोस् न, हाम्रो एउटै अन्तर्राष्ट्रिय एयरपोर्ट काठमाडौँमा छ, कुन हालतमा छ, कुन अवस्थामा छ, त्यो तपाईँ हामी सबैले चाहिँ नि देखिराखेका छौँ। एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट या अहिले त्यो आउने सम्मको समय, एउटा नयाँ अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट आउने सम्म समयको लागि भएको एयरपोर्टमा व्यापक सुधार ल्याउनु पर्यो। धेरै भद्रगोल छ त्यहाँ होइन।
त्यसको लागि लगानी चाहिन्छ।
त्यसकारण एक मिनट, त्यसकारण यसमा व्यापक सुधार ल्याउनु पर्छ, यसको लागि लगानी चाहिन्छ भन्नु भएन।
अर्को एउटा विषय जस्तो
अब हेर्नुहोस्, सबै कुरा गभर्मेन्टले मात्र गर्न सक्ने अवस्था छैन होइन। विदेशी मुलुक या छिमेकी मुलुककै तपाईँ हेर्नुहोस्, एयरपोर्टको अपरेसन एउटा इन्टरनेसनली रिपुटेड म्यानेजमेन्ट कम्पनीलाई दिए पनि हुन्छ लिजमा। जसरी न्यू दिल्लीको एयरपोर्ट भनौँ न, जिएमआरले लिएको छ होइन। आफूले सकेन भने एउटा देऊ न केही पिरियडको लागि त्यो एयरपोर्ट अपरेसन म्यानेजमेन्टको लागि होइन।
यहीँनिर एउटा प्रश्न सोध्छु, जस्तो यही विषयमा कतिपय हाम्रो विकास परियोजनाहरूमा पूर्वाधारमा लगानी विदेशी कन्ट्र्याक्टरलाई दिने विषयमा अहिले भारतलाई दिने कि चीनलाई दिने?
हामीले कुन मुलुकलाई दिने भन्ने कुरा गर्ने होइन, जुन मुलुकले एउटा राष्ट्रियको हितमा प्रपोजल दिन्छ त्यसलाई दिने हो।
तर अहिले पछिल्लो दिनहरूमा सरकारको नीति चीनतर्फ लक्षित छ भन्ने पनि गरिन्छ, बाहिर अर्थविदहरू त्यो पनि भन्छन्।
होइन। मैले त हेर्नुहोस्, यो बाहिर पत्र पत्रिकामा के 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 सुन्छु गाउँछ, कतिपय कुरा सत्यता पनि छैन हेर्नुहोस् है, होइन, सत्यता पनि छैन।
जस्तो भारतसँग जस्तो यहाँहरू लामो समयदेखि व्यापार वाणिज्यमा हुनुहुन्छ,
अब भारतसँग दूरी बढ्यो, चिनसँग नजदिक भयो हामी, त्यो कुराहरू मलाई जहाँसम्म लाग्छ, म त भित्र त छैन होइन, यो अब भनौँ न पोलिटिक्सभित्र या राजनीतिक कुरा मामलामा मलाई लाग्छ नेपालप्रति चीन र भारत दुवै मुलुकको चाहिँ एउटा राम्रो भावना छ कि यो मुलुकको आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने कुरा, र नेपालले पनि दुवै मुलुकलाई त्यही हिसाबले हेरिराखेको छ। हाम्रो छिमेकी मुलुकहरूसँग सम्बन्ध राम्रो गर्न सक्छौँ सक्नुपर्छ भन्ने कुरा त्यही अगाडि बढ्नुपर्छ। त्यसकारण जहाँसम्म यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा विदेशी लगानीको कुरा छ होइन, अरू फरेन इन्भेस्टमेन्टको कुरा छ, चाहे हाइड्रो पावर सेक्टर होस्, चाहे त्यो टनेल प्रोजेक्ट होस्, चाहे त्यो रेलवे कनेक्टिभिटीको कुरा होस्, कुन मुलुकलाई कुन पार्टको ठेक्का दिने भन्ने छुटाउनु भएन क्या। जुन मुलुकले नेपालको हितमा, राष्ट्रको हितमा एउटा राम्रो प्रपोजल दिन्छ, त्यो मुलुकको चाहिने बिजनेसम्यान भनौँ न या कम्पनीहरूलाई ठेक्का दिने हो।
यहाँ उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। अब सातै प्रदेशको विकास गर्नुपर्नेछ। उद्योग वाणिज्य सङ्घहरू सातै प्रदेशमा छन्, सबै जिल्लाहरूमा छन् र सबै प्रदेशले आफैले अर्थतन्त्र धान्न सक्नुपर्ने अवस्था छ। तर कर राजस्वको स्रोत सीमित छ, होइन, राजस्वको दायरा बढ्न सकिरहेको छैन, दर बढाउनु पर्ने बाध्यता हुनसक्छ।
मैले बुझेँ तपाईँ, यसमा मैले तपाईँको बिचैमा कुरा गरेँ, 7 प्रदेश चाहिने होइन बनिसकेको छ, 7 प्रदेशमा सरकार पनि गठन भइसकेको छ। अब सुरुमा त हेर्नुहोस् विभिन्न प्रब्लमहरू आउला होइन, गाह्रो छ, सहिलो छैन हेर्नुहोस् है, अब भर्खर सुरु भएछ, त्यो क्रमिक रूपमा त्यो प्रब्लम सल्भ हुँदै जान्छ र अगाडि बढ्दै जान्छ। र जहाँसम्म आर्थिक स्रोतको कुरा छ, आर्थिक आम्दानीको कुरा छ हरेक प्रदेशको, म के भन्छु भने त्यो पनि केही समस्या हुँदैन, तर समय केही लिएला। अब मैले के भन्न चाहेको भने अब यहाँ के हुन्छ तपाईँको थाहा छ, 7 प्रदेश छ। अब म भन्छु प्रदेशहरूको बिचमा चाहिने सकारात्मक प्रतिस्पर्धा हुनु पर्यो लगानी भित्र्याउनलाई होइन। त्यसकारण त्यो अनुकूल हरेक प्रदेशले त्यहाँ लगानी भित्र ल्याउन, चाहे स्वदेशी चाहे विदेशी ल्याउने आफ्नो आफ्नो पोलिसी बनाउँछ। राम्रो पक्ष के हो भने हरेक प्रदेशको बिचमा कम्पिटिसन हुन्छ क्या, उसले सकेसम्म उसका आएर लगानी गर्छ भन्ला, प्रदेश नम्बर 1 ले सकेसम्म प्रदेश 1 नम्बरमा आएर लगानी गर भन्ला, प्रदेश नम्बर 7 ले पनि त्यही भन्ला। But it all depends upon कुन प्रदेशले होइन कस्तो किसिमको पोलिसी बनाउँछ, कस्तो किसिमको सुविधा दिन्छ, त्यो प्रतिस्पर्धा हुनु भनेको राम्रो। र जहाँ अब 7 प्रदेशमा हाम्रो चाहिँ एउटा आर्थिक इकोनोमिक जोन पनि हुनु पर्यो होइन, इन्डस्ट्रियल पार्क पनि हुनु पर्यो, त्यो गर्छ पनि, त्यो अनुसार भन्छ। अब जब प्रदेश प्रदेशहरूको बिचमा प्रतिस्पर्धा हुँदाखेरि जुन हरेक प्रदेशको चाहिने विकास हुन्छ, त्यसले नेपालको पनि विकास हुँदै जान्छ। हेर्नुहोस् तपाईँको इन्डियाकै भारतकै कुरा ल्याउनु होइन,
एउटा कुरा उठेको छ, यो जस उद्योग वाणिज्य सङ्घले यो कुरा उठाइरहेको छ कि जस्तो मुख्यमन्त्रीले पनि भोलि कर उठाउन थाल्ने, मेयरहरूले पनि कर उठाउन थाल्ने, स्थानीय निकायहरूले पनि उठाउने, प्रदेश सरकारले पनि उठाउने भने सबैले चाहिँ त्यही उद्योगी, त्यही व्यवसायी अथवा त्यही वर्गसँग अथवा आम जनतासँग नै कर अथवा राजस्व नै लिने हो भने भोलि त्यो कर राजस्व जम्मा गर्ने कुरामै लुछाचुँडी भइरह्यो भने प्रदेशहरू बीच भन्ने कुरा पनि आइरहेको छ। यो उद्योग वाणिज्य सङ्घले पनि यो कुरा उठाइरहेको छ।
यसमा अहिले के कुरा हामीले एउटै उद्यमी व्यवसायले एउटै व्यक्तिले कति तहमा समग्र ट्याक्स तिर्दै जाने, कर तिर्दै जाने भन्ने कुरा मनासेको त्यो आइराखेको छ। त्यो अब चाहिँ छलफलको विषय भइराखेको, त्यसमा त निश्चय पनि केही न केही यसको एउटा वर्कआउट गरेर सोल्युसन निकाल्नै पर्छ। एउटै व्यक्तिले 10 ठाउँमा ट्याक्स तिर्न चाहिँ सक्दैन। त्यस कारण त्यो विषयमा मलाई लाग्छ अझै काम गर्नु बाँकी छ, होमवर्क गर्नु बाँकी छ। त्यो चाहिँ नि निश्चय पनि एउटै व्यापारलाई, एउटै कुरालाई एउटै व्यक्तिले यस्तै धेरै ठाउँमा कर तिर्नु पर्यो भने त्यसले चाहिँ निश्चय पनि फेरि लगानीको वृद्धि चाहिँ गर्ने अवस्था चाहिँ नि आउँदैन।
जस्तो अब उद्योग वाणिज्य महासङ्घ एउटा निजी क्षेत्रको एउटा के भन्दा प्रतिनिधिमूलक संस्था पनि हो। देशभर यसको चाहिँ नेटवर्क छ, उद्योग वाणिज्य सङ्घहरू छन् र एफएनसिसिआई भित्र जुन एकता, जुन व्यावसायिक एकता हुनुपर्थ्यो त्यो एकता प्रष्टसँग देखिएको छैन। गुट उपगुट, आफ्नो समूह अथवा कतिपय पूर्व अध्यक्षहरूको बेग्लै गुट होइन, त्यस्तो छ। विगतमा नै त्यो निकै चाहिँ महासङ्घभित्र विवाद बाहिर आयो। महासङ्घ टुटफुटमै लामो समय चाहिँ गुज्रिरहेको छ र महासङ्घले जुन खालको नेतृत्वले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नगरेको हो कि भन्ने आभास भइरहेको छ।
तपाईँ महासङ्घमा लामो समय रहनुभयो,
नवराजी, तपाईँले भन्नुभएको कुरामा केही सत्यता छ, मैले होइन चाहिने भन्न सक्दैन। म आफै पनि धेरै समय अगाडिदेखि जुन एउटा महासङ्घ भनेको कुनै चाहिने पोलिटिकल पार्टीको सङ्घ संस्था होइन कि यो एउटा प्योरली निजी क्षेत्रको आर्थिक क्षेत्रसँग सम्बन्धित भएका उद्यमी व्यवसायहरूको संस्था हो र महासङ्घभित्र राजनीति चाहिने गर्नुहुन्न भन्ने कुरा म पनि एउटा व्यक्ति हुँ र प्रयास पनि गरेको थिएँ। त्यो अवस्थामा आजको दिनमा कुरा गर्नु पर्दाखेरि धेरै सुधार चाहिने आइसकेको छ। अब अहिले त हेर्नुहोस्, मुलुकमा एउटा ठुलो परिवर्तन आइसकेको छ। त्यो अनुसार हामी निजी क्षेत्रको सङ्घ संस्थाहरूभित्र पनि एउटा परिवर्तन आउनुपर्ने हुन्छ। अस्ति एउटा कार्यक्रममा तपाईँलाई साँच्चै अस्ति एउटा कार्यक्रममा हाम्रा उद्योग मन्त्री, हाम्रो उद्योग मन्त्रीजी हुनुहुन्छ मातृका प्रसाद यादवजी, उहाँले भाषणमै के भन्नुभयो भने अब सरकार वाम गठबन्धन होइन, विभिन्न पोलिटिकल पार्टीहरू मिलेर एउटै ठाउँमा आएर हामी एउटै पार्टी बनाउने क्रममा गइराखेको छौँ र सरकार एउटै पार्टी, दुइटैको एउटै पार्टीको हिसाबले सरकार पनि गठन भइसकेको छ। त्यस्तै निजी क्षेत्रमा पनि त्यो किसिमको वातावरण आउनु पर्यो भने उहाँले के भन्यो भने उहाँ मन्त्री बढाइदिँदाखेरि पहिले एफएनसिसिआई गयो, सिएनआई गयो, नेपाल चेम्बर अफ कमर्स गयो, होटल एसोसिएसन अफ नेपाल गयो, अरू पनि विभिन्न सङ्घ संस्था र हरेक पटक आउँदाखेरि हरेक पटक चाहिने त्यही कुरा मन्त्रीज्यूले भन्नु पर्यो क्या, उद्यमी व्यापारले भन्नुपर्ने र उद्यमी व्यापारले पनि त्यही कुरा छ। यसरी समय खर्च गर्नु सबै उद्यमी व्यवसायहरू पनि मिलेर एउटै सङ्घ संस्थाहरू एकैचोटि आयो भने त्यो चाहिँ टाइम सेभिङ र मोर इफिसियन्सी हुन्छ भन्ने कुरा चाहिँ नि उहाँलाई ठिक कुरा भन्यो। अहिले चाहिँ नि के मलाई के लाग्छ भने
त्यो महासङ्घ विगतमा निकै विवादमा पर्यो, निकै टुटफुट भयो होइन, अब के हुन्छ एफएनसिसिआई?
छैन, आजको दिनमा हाम्रो कुनै किसिमको टुटफुट विभाजन भन्छ। अहिले चाहिँ के भने महासङ्घभित्रको मैले कुरा गरिराखेको थिएँ, महासङ्घकै नेतृत्वमा सबै सङ्घ संस्थाहरू पनि आएर चाहे त्यो गभर्मेन्टलाई जाँदाखेरि भेट्नु जाँदाखेरि, चाहे सुझावहरू दिँदाखेरि एउटै विन्डोबाट जाउँ र जानुपर्ने आवश्यक आइसक्यो भन्ने कुरा चाहिँ नि आइराखेको छैन।
निजी क्षेत्र अलिक कमजोर भएको हो। महासङ्घकै नेतृत्वमा उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स एकै ठाउँमा आएर ज्ञापन पत्र बुझाउने अथवा दबाब दिने अथवा निजी क्षेत्रको भूमिका निर्वाह गर्ने अवस्था हुन सक्छ।
हो, अब हुन सक्नु पर्यो क्या।
तर तपाईँहरू बिचमा कस्तो प्रतिस्पर्धा छ भने कसले कति चाँडै गएर ज्ञापन पत्र बुझाउने अथवा प्रधानमन्त्री कहाँ कति चाँडै गएर भेट्ने, नेता कहाँ गएर कति चाँडै भेट्ने भन्ने प्रतिस्पर्धा उद्योग वाणिज्य महासङ्घमा छ, च्याम्बरमा छ, सिएनआईमा छ, यस्तो खालको प्रतिस्पर्धा पो देखिन्छ त। अथवा व्यावसायिक प्रतिस्पर्धा पनि अलि अस्वस्थ खालको क्या, त्यो खालको देखिन्छ।
मैले बुझेँ तपाईँले त्यो चाहिँ नि भइराखेको छ, नभएको होइन। अब त्यसलाई हामीले सुधार गरेर मैले अघि नै भने नि सम्पूर्ण उद्योगिक व्यवसायीहरू, सङ्घ संस्थाहरू उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा एउटै डोरबाट, एउटै विन्डोबाट देशको आर्थिक विकास र समृद्धिको लागि सरकारसँग सहकार्य गर्नुपर्छ भन्छु म।
जस्तो अब राजनीतिक पार्टीहरू, वामपन्थी पार्टीहरू एकै ठाउँमा आइसकेको अवस्था छ, मर्ज भएको अवस्था छ होइन, मतलब एउटै
आइसक्यो। हो, अब भोलिको दिनमा निजी क्षेत्रमा पनि त्यो आउन सक्छ, आउने सम्भावना छ, आउनु पर्ने पनि आवश्यक छ भन्छु म।
निजी क्षेत्रको अथवा धेरै संस्थाहरू, निजी क्षेत्रको धेरै संस्थाहरू भइसके होइन, तर निजी क्षेत्रको सङ्गठित आवाज चाहिँ आउन सकिरहेको छैन।
हो, हो, त्यो त्यही त मैले तपाईँलाई धेरै कोठाइ कोठाइ सोध्नुभयो, त्यो कुराहरूमा सत्यता छ, तर मुलुक एउटा ठुलोमा मुलुकमा एउटा ठुलो परिवर्तन आइसकेको आजको सन्दर्भमा हामी निजी क्षेत्रभित्र पनि एउटा ठुलो परिवर्तन ल्याउनु पर्ने आवश्यक छ, जो त्यो प्रोसेसमा जाने पनि हामी सोचाइमा राखेका छौँ।
अब एउटा प्रश्न, जस्तो अहिले यहाँले लगानीको कुरा गरिरहनु भएको छ, आर्थिक समृद्धि र विकास भनिएको छ होइन, तर ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा पाउन सकिएको छैन, ब्याङ्कमा लगानीको रकम छैन भनिएको छ होइन, र सातवटै प्रदेशमा खर्च गर्नुपर्ने अवस्था छ, विदेशी सहायता लगानी आउन सकिरहेको अवस्था त्यति छैन भने ढुकुटीको पैसा रित्तिँदैछ, रेमिटेन्स पनि घट्दो अवस्थामा छ, यहाँले पनि भन्नुभयो व्यापार घाटा बढिरहेको छ, ब्याङ्कमा जाँदा पैसा पाइँदैन भने तपाईँहरूको उद्योगीहरूको मनमा लागेको कुरा चाहिँ के हो त? यस्तो अवस्थामा समृद्धि आउँछ?
होइन, यो एउटा ज्यादै अप्ठ्यारो परिस्थिति अहिले आएको छ। ब्याङ्कहरूमा लिक्विडिटी एकदमै टाइट छ। कुनै पनि एउटा प्रोजेक्ट गर्नलाई आज कुनै पनि ब्याङ्कले ठुलो रकम दिने सकिराख्ने अवस्थामा छैन, लिक्विड छ।
ब्याङ्कको कर्जा 14, 15, 16, 17, 18 मा चाहिँ भनौँ न
त्यही त त्यो अब यसलाई समस्या यसलाई कसरी सोल्युसन गर्ने भन्ने कुरामा हामीले अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ, सुझाव पनि दिएको छ। यो चाहिँ नि यसको सोल्युसन नआएसम्म त अब कसरी लगानी वृद्धि गर्छ? ब्याङ्कसँगै पैसा छैन भने होइन, कसरी लगानी वृद्धि गर्न सक्छ? र यसको कारण हो भने गएको त अस्थिरताको कारणले एउटा अन्य कारणले प्रोजेक्टहरूको पनि पैसा जुन छ नि आएको खर्च गर्न सकेन।
एउटा कुरा नि, ब्याङ्किङ क्षेत्रमा सुशासन पनि कमजोर भएको देख्यो। त्यही उद्योगीहरूको ब्याङ्क पनि छ, बिमा इन्सुरेन्स पनि होला होइन, लगानी पनि छ, उद्योग पनि छ। यो ब्याङ्किङ क्षेत्रको कर्पोरेट सुशासन छ नि, यो विषयमा बोल्ने बेला भएन र अब
त्यसमा अब बोलिराखेकै छ नि हाम्रा उद्योग बाणिज्य महासंघ अरू सङ्घ संस्थाले पनि बोलिराखेकै जस्तो लाग्छ मलाई। यो परिस्थिति धेरै दिनसम्म चल्यो भने यसले अप्ठ्यारो परिस्थिति ल्याउन सक्छ। हेर्नुहोस्,
जस्तो कालो धनको विषय आइरहेको छ बाहिर, समानान्तर अर्थतन्त्र हाबी भयो भनिन्छ होइन। जस्तो अब हामी आर्थिक क्षेत्रमा आर्थिक समृद्धि शुद्धिकरण, यहाँले पनि भन्नुभयो भ्रष्टाचारलाई शून्य रूपमा झारौँ अथवा कर्मचारी तन्त्रमा भ्रष्टाचार छ भनिरहेका छौँ भने राजनीतिक तन्त्रमा पनि भ्रष्टाचार छ, राजनीतिक क्षेत्रमा पनि कालो धनको चलखेल छ भन्ने गरिन्छ। जुन कुरा हामीले निर्वाचनमा देख्यौँ, भोग्यौँ होइन, जुन जुन नेपाली जनताले देखेकै छन्। भनेपछि त देशको विकास गर्नलाई धेरै कुरा मिलाउनु बाँकी रहेछ नि त।
मैले भने नि अब परिस्थिति बनिसकेको छ, त्यो परिस्थितिभित्र बसेर सबै वर्ग सबै क्षेत्रका व्यक्तिहरूले इमान्दारितापूर्वक काम गरेर अगाडि बढ्नुपर्छ। मैले एउटै सेन्टेन्समा भन्नु पर्दा होइन, अब त्यो अवस्था छ भनेर बसिराख्ने पनि कुरा आएन। यसलाई यो प्रब्लमबाट कसरी उम्किनु त, कसरी उम्किन सकिन्छ त? जुन बजारमा पुँजीको अभाव छ, ब्याङ्कहरूमा पुँजीको अभाव छ, त्यसलाई चाहिँ नि एउटा सिरियसली सरकारले चाहिँ नि लिनु पर्यो।
जुन अहिले ब्ल्याक मार्केट र ब्ल्याक मनी पनि कुराहरू आइरहेको छ,
त्यो त छ, ब्ल्याक मार्केट ब्ल्याक मनीहरू होला, त्यो त संसारको हरेक अरू मुलुकमा पनि होला होइन। अब त्यसलाई कसरी परिचालन गर्न सकिन्छ त, कसरी परिचालन गर्न सकिन्छ? नेपालले मात्र हामीले चाहेर पनि हुँदैन, हाम्रो पनि एउटा मनी लन्ड्री या एन्टी मनी लन्ड्रीको केसमा अन्तर्राष्ट्रिय स्तरमा के सही भइसकेको छ, गरिसकेको छ।
नेपालले हस्ताक्षर गरिसकेको छ,
त्यसकारण त्यो अवस्थामा अब यो पुँजी परिचालनको लागि होइन के गर्न सकिन्छ भन्ने कुरामा यो एउटा छलफलको नै विषय जस्तो लाग्छ मलाई,
धेरै कुरा सुधार्न बाँकी छ।
सुधार्नु बाँकी छ।
राजनीतिक तहमै सुधार्नु पर्यो, पहिला राजनीतिक नेतृत्वमै सुधार्नु पर्यो।
होइन, राजनीति त अब सुल्टिने बाटो हामीले देखिसक्यौँ, जुन किसिमको एउटा कमिटमेन्ट आएको छ दलहरूबाट होइन। भनौँ न आजको दिनमा नेपाली काङ्ग्रेस भनौँ न, जो विपक्षमा छ, उहाँले पनि के बोलिराखेको छ, आर्थिक समृद्धि र आर्थिक विकासको मुद्दा मामलामा हामीले रुलिङ पार्टीलाई पनि सहयोग गर्छौँ, हाम्रो त्यो कमिटमेन्ट छ भनेर बोलिराख्नु भएको छ नि होइन। त्यस कारण त्यो भयो यो भयो, त्यो गरेन यो गरेन, हिजोको दिनमा भएको कुराहरू गल्तीहरूलाई सबैलाई पन्छाएर अहिलेको अवस्थामा जुन किसिमको एउटा च्यालेन्जेस एन्ड अपर्च्युनिटीहरू आइराखेको छ त्यसलाई सफलतापूर्वक अगाडि बढाउनलाई सबै
जस्तो हिजोको दिन, जस्तो यहाँले भर्खरै एउटा कुरा कोट्याउनु, नेपाली कङ्ग्रेसले लिएको आर्थिक नीति उदारीकरण अथवा निजी क्षेत्र होइन, खुला बजार नीति छ नि, त्यही नीतिमा अगाडि बढ्छ कि बढ्ला कि अथवा अबको सरकारले लिने आर्थिक नीतिले जुन नयाँ खालको नीति लिने भनिरहेको छ होइन, त्यो नीतिका कारणले गर्दा लगानीमा तलमाथि हुन जान्छ कि?
होइन। हेर्नुहोस्, जुनसुकै नयाँ नीति लिए पनि आजको 21st सेन्चुरीमा, आजको दिनमा 21औँ शताब्दीमा हामीले ओपन इकोनोमिक मार्केटभन्दा बाहिर जानै सक्दैन,
निजी क्षेत्रको धारणा यही नै हो।
हो, जानै सक्दैन। यो त चाहिँ पुरा फ्री मार्केट होइन,
यहाँहरू नियन्त्रणमुखी अर्थतन्त्र अथवा आर्थिक नीतिलाई
त्यसले सफल पाउँदैन।
रुचाउनुहुन्न।
रुचाउनु हुन्न, त्यसले देशकै विकास हुँदैन, आर्थिक विकासकै सम्भव हुँदैन, आर्थिक समृद्धिकै सम्भव हुँदैन भने कसै तपाईँ आज साउथ कोरिया र नर्थ कोरियाको कम्पेयर गर्नुहोस् न। साउथ कोरिया दक्षिण कोरिया आज कहाँको कहाँ पुगिसक्यो, नर्थ कोरिया कहाँको कहीँ छ हेर्नुहोस्। यो दक्षिण कोरियामा ओपन मार्केट इकोनोमिक डेमोक्रेसी होइन, नर्थ कोरियामा अटोक्रेसी, अब यो नियन्त्रित आर्थिक नीति छ। दुईटा मुलुकको त मात्रै डिफ्रेन्स हेर्नुहोस् तपाईँ। अहिले भनेको क्यापिटलिजममै हो, ओपन मार्केटमै हो, फ्री मार्केट हो, कम्पिटिसन, you have to survive जानुपर्छ।
ideology र व्यवहार त फरक नै हो।
कसरी आइदियो
मतलब नीति एउटा होला तर व्यवहारले बेग्लै खालको
त एउटै हुनु पर्यो नि। नीति जे नीति भन्छ त्यो नीतिमै हामी प्रवेश गरेको छौँ, अगाडि बढ्नुपर्छ नि।
जुन कुरा विश्व
त्यो त सबैले मानेकै छ नि। अहिलेको वाम गठबन्धन सरकारदेखि सबै दलहरूले यो चाहिँ नि नियन्त्रित के भन्छ तपाईँकै शब्द, नियन्त्रित मुख्य अर्थतन्त्र चल्दैन हेर्नुहोस् आजको दिनमा।
नियन्त्रणमुखी अर्थतन्त्रको नीति, नेपालको उद्योग वाणिज्य महासङ्घको धारणा पनि यही नै हो।
हो, यही हुनुपर्छ। मेरो व्यक्तिगत धारणा चाहिँ यही हो। नियन्त्रित आर्थिक तन्त्र पनि यो गरेर कहीँ मुलुक डेभलप हुन्छ। मैले उदाहरण दिइसकेँ दुईवटा मुलुकको,
यो सरकारलाई सुझाव पनि तपाईँको यही नै हो
सरकारलाई पनि यही सुझाव हो,
भन्नाले,
यो फ्री मार्केट इकोनोमीमा जानुपर्छ।
तर कम्युनिस्ट दर्शन र सिद्धान्तले त्यसो नभन्ला नि त।
होइन, यो त्यही त मान्छेहरूले बुझेन क्या। अलिकति विदेशमा पनि मान्छेहरू इन्भेस्ट ट्रस्ट, ए तिम्रो कहाँ त कम्युनिस्ट गभर्मेन्ट आयो, कम्युनिजम पोलिसी आउने हो कि यो स्टेट गभर्मेन्ट पोलिसी आउने हो कि होइन, हामी कहाँ आएको हो होइन, कम्युनिस्ट कोalition गभर्मेन्ट आएको, तर डेमोक्रेटिक कम्युनिस्ट कोalition गभर्मेन्ट बस। आर्थिक क्षेत्रमा उहाँहरूको पुरा ओपन छ, पुरा फ्लेक्सिबल छ र ओपन मार्केटमै अगाडि बढ्नुपर्छ भने उहाँहरूको पनि धारणा छ, यो गभर्मेन्टको पनि धारणा छ,
हस् त, यो सरकार छ, तपाईँहरूको आशा र अपेक्षा पनि यही नै हो।
यही छ। हामी ज्यादै पोजिटिभ अप्टिमिजम छौँ, केही न केही यो 5 वर्षभित्र देशले ठुलो आर्थिक क्षेत्रमा आर्थिक विकासमा फड्को चाहिँ मार्छ, मार्छ, मार्छ।
मन्त्रीज्यूहरू चाहिँ प्रधानमन्त्री, अर्थमन्त्रीलाई, उद्योग मन्त्री यही कुरा भन्नुभएको छ।
हजुर,
हस् त दर्शकवृन्द, आज हामीसँग अनुभवी उद्यमी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ एनी ग्रुपका अध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले निजी क्षेत्रको भूमिका र सरकारले लिने आर्थिक नीति, वाम गठबन्धन सरकारले अबको दिनमा लिने आर्थिक नीति र त्यसले पार्न सक्ने प्रभाव र कर्मचारी तन्त्र राजनीतिक तहमा पनि सुधार गर्न आवश्यक छ, अनि मात्रै उहाँहरूले भने जस्तो समृद्धि हासिल हुन सक्छ। समृद्धि खुला बजारमा मात्र सम्भव छ अथवा नियन्त्रणमुखी बजारमा चाहिँ होइन भन्ने कुरालाई उहाँले ठोकुवाका साथ भन्नुभएको छ। यहाँले केही आफ्ना भावना अनुभवहरूलाई चाहिँ हाम्रो माझ राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ। उहाँसँग आज हामीले वामपन्थी सरकारको आर्थिक नीति, निजी क्षेत्र र भोलिको दिनमा नेपालको आर्थिक समृद्धि कसरी हासिल हुन सक्छ भन्ने कुरामा बहस गऱ्यौँ। स्टुडियोमा सहभागी हुनुभएकोमा उहाँप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।